तपाईँले आजसम्म पक्कै न पक्कै एकचोटि न एकचोटि त टाइम ट्राभल पोसिबल छ कि छैन भनेर सोच्नुभएको होला। आजसम्म आइपुग्दा फिजिक्स र म्याथमेटिक्सले कस्ता कस्ता इभिडेन्स दिएको छ हेरौँ। अल्बर्ट आइन्स्टाइनका अनुसार टाइम अर्थात् समय भनेको रिलेटिभ कुरा हो। टाइम सबैका लागि एउटै हुँदैन। हरेक बडीको पोजिसन र स्पिडले आफ्नो टाइम डिटरमाइन गर्छ। यसलाई नै हामीले टाइम डाइल्युसन भन्छ। Time dilution due to speed. यदि कुनै पनि बडीको स्पिड बढ्दैछ भने त्यसको टाइम स्लो हुँदै जान्छ। जति जति हामीले स्पिड अफ लाइटलाई अप्रोच गर्दै जान्छौँ, त्यति त्यति हाम्रो लागि टाइम स्लो हुँदै जान्छ। यसलाई एउटा सिम्पल एनालोजीले बुझौँ। दुईटा जुडा बच्चा राम र लक्ष्मण छन्। आज दुइटै राम र लक्ष्मणको बर्थडे हो। उनीहरू आज 18 वर्ष पुगेका छन्। रामलाई एस्ट्रोफिजिक्समा एकदमै इन्ट्रेस्ट भएको कारण एज अ बर्थडे प्रेजेन्ट रामलाई मैले एउटा स्पेस टुर गराउने विचार गरेँ। राम मसँग स्पेससिपमा बस्छ र हामी स्पेस टुरको लागि निस्कन्छौँ।
दादा, दादा, स्पेससिपको स्पिड बढाउनु न।
रामले यस्तो रिक्वेस्ट गरेपछि मैले बिस्तारै स्पेससिपको स्पिड बढाउँदै बढाउँदै 99.99% of speed of लाइटमा पुर्याउँछु, जो झन्डै 3 लाख किलोमिटर पर सेकेन्डको हाराहारीमा हुन्छ। हामी लगभग यो स्पिडमा 5 घन्टा जति स्पेसमा घुम्छौँ र फेरि अर्थमा फर्किन्छौँ।
राम, त बल्ल आइपुगिस्? हेर त, तँलाई कुरेको पनि 20 वर्ष भइसकेछ। तँलाई कुर्दा कुर्दा यो कपाल नै भुलिसकेछ।
हामी अर्थमा फर्केर आउँदा के पाउँछौँ भने अघि अर्थमा छोडेर गएको लक्ष्मण रामभन्दा 20 वर्ष बुढो भइसकेको हुन्छ। अघि 5 घन्टा अगाडिसम्म उत्रै उमेरका भाइहरूको एज ग्याप अहिले 20 वर्ष भइसकेको हुन्छ। यसरी हामीले टाइमलाई स्लो डाउन गरेर फ्युचरमा ट्राभल गर्न सकिन्छ। हामीले के कुरा नोट गर्नुपर्छ भने हामीसँग अहिले एभाइलेबल भएको भेहिकलले एकदमै लिमिटेड स्पिड मात्र एटेन गर्न सक्छ, जसले फ्यु न्यानो सेकेन्डको मात्र टाइम डाइल्युट गर्न सक्छ। यदि हामीले साँच्चै नै लार्ज अमाउन्ट अफ टाइमलाई डाइल्युट गर्नु छ भने एकदमै फास्ट मुभिङ भेहिकल चाहिन्छ, जुन अहिलेसम्म बनेको छैन। Gravitational time dilution. आइन्स्टाइनको जेनरल रिलेटिभिटी अनुसार हामी जति स्ट्रङ ग्राभिटेसनल इन्फ्लुएन्समा हुन्छौँ, त्यति नै हाम्रो लागि टाइम स्लो हुँदै जान्छ। मेरो खुट्टा टाउको भन्दा बढी ग्राभिटेसनल इन्फ्लुएन्समा हुने कारण मेरो खुट्टाको लागि समय प्रतिदिन झन्डै 10 फेम्टो सेकेन्डले ढिला चल्छ। यसको मतलब दुईटै एटोमिक क्लक लियौँ, एउटालाई खुट्टा र अर्कोलाई टाउकोमा सेट गरिदियौँ र 24 घन्टापछि हेऱ्यौँ भने त्यो खुट्टामा रहेको एटोमिक क्लक 10 फेम्टो सेकेन्डले ढिला कुदिरहेको हुन्छ। यसको तात्पर्य के हो भन्दा जो बढी ग्राभिटेसनल इन्फ्लुएन्समा हुन्छ, त्यसको लागि समय ढिला चल्छ। त्यसैले त इन्टरस्टेलर मुभीमा कुपर र ब्रान्डले ब्ल्याक होल नजिक रहेको मिलर्स प्लानेटमा 3 घन्टा बिताउँदा उता अर्बिटमा रहेको रोमियोले झन्डै 23 वर्ष बिताइसकेको हुन्छ। यसलाई नै हामीले ग्राभिटेसनल टाइम डाइल्युसन भन्छौँ। यसरी हामीले स्ट्रङ ग्राभिटेसनल इन्फ्लुएन्समा बसेर टाइमलाई स्लो डाउन गरेर फ्युचरमा ट्राभल गर्न सकिन्छ। वार्म होल, जसलाई आइन्स्टाइन रोजन ब्रिज पनि भनिन्छ। वार्म होल एउटा यस्तो स्पेस पोर्टल हो जसले युनिभर्सको कुनै पनि दुईटा लोकेसनलाई जोड्छ। यो स्पेस टाइम फेब्रिक हो र मलाई पोइन्ट एबाट पोइन्ट बीसम्म जानु छ भने सर्टेस्ट पाथ भनेको एदेखि बीसम्म पर्ने स्ट्रेट लाइन हुन्छ। अब मैले यो फेब्रिकलाई बेन्ड गरिदिन्छु र नयाँ बाटो बनाइदिन्छु। अब सबैभन्दा सर्टेस्ट पाथ भनेको यो नयाँ बाटो हुन्छ। त्यसरी नै वार्म होलले फोर डाइमेन्सनल स्पेस टाइम फेब्रिकको कुनै पनि दुईटा लोकेसनलाई जोडिदिने काम गर्छ। यसरी वार्म होलको प्रयोगले लाखौँ लाख वर्ष लाग्ने दूरीलाई हामीले केही मिनटमै कभर गर्न सकिन्छ। अन्तिममा जानुभन्दा अगाडि एउटा रमाइलो फ्याक्ट सुनेर जानुहोस्। तपाईँले हेरिरहेको यो भिडियो केही बेर अगाडि प्ले भएको भिडियो थियो। हामीले कुनै पनि कुरा तब देख्छौँ जब त्यस कुराबाट ठोकिएर आएको लाइट हाम्रो आँखामा पर्छ। तपाईँको मोबाइल स्क्रिनबाट रिफ्लेक्ट भएको लाइट तपाईँको आँखासम्म आइपुग्न केही न्यानो सेकेन्डको समय लाग्छ। त्यसले तपाईँले हेरिरहेको यो भिडियो केही न्यानो सेकेन्ड अगाडि नै प्ले भएको भिडियो थियो। तपाईँले बाहिर आकाशमा देखिरहेको त्यो सूर्यबाट हाम्रो पृथ्वीसम्म आउन लाइटले झन्डै 8 मिनट जतिको समय लगाउँछ। त्यसैले अहिले देखिराख्नु भएको त्यो सूर्य अहिलेको नभएर 8 मिनट अगाडिको सूर्य थियो। अझ राति आकाशगङ्गामा देखिने ती चम्किला ताराहरूबाट पृथ्वीसम्म आउनलाई लाइटले लाखौँ लाख वर्षको समय लगाउँछ। त्यसैले हामीले देखिरहेको ती तारा लाखौँ लाख वर्ष अगाडिको तारा थियो। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला।